चाहे सामुदायिक क्षेत्रबाट भएको होस्, यी सबै कलेजहरू अहिले कस्तो भइसकेको अवस्था छ भन्दाखेरि करिकुलम बेस्ड टिचिङ मात्रै गर्ने र एउटा डिग्री हासिल गरिसकेको अवस्थामा विद्यार्थीहरूले कति हासिल गर्यो त, व्यावहारिक शिक्षा कति हासिल गर्यो त भनेर खोजेर हेऱ्यो भने फेरि अर्को एउटा च्याप्टर व्यावहारिक शिक्षाको लागि, स्किल बेस्ड ट्रेनिङको लागि चाहिँ अर्को च्याप्टरमा अर्को तरिकाले फेरि के गर्नुपर्ने भयो भन्दाखेरि नयाँ सिराबाट सोच्नुपर्ने भयो, नयाँ तालिमहरू गर्नुपर्ने भयो। र चाहिँ एउटा डिग्री लिइसकेपछि त्यो डिग्रीले दिन सक्ने स्किल उसले बोकेन। त्यस कारणले हामी के चाहिँ किन हामी नयाँपन र नयाँ सोच भनेका छौँ भन्दाखेरि चाहिँ एउटा डिग्री जब विद्यार्थी लिन खोज्छ, लिन्छ, 4 वर्ष, 4-4 वर्ष भनेको लामो समय हो, त्यो लिन्छ। त्यो लिने बेलामा सैद्धान्तिक ज्ञान मात्रै नभएर त्यो डिग्रीले विद्यार्थीहरूले बाहिर जुन जुन पेसामा विद्यार्थीहरू जान चाहन्छन् त्यो पेसाको लागि आवश्यक पर्ने सम्पूर्ण शैक्षिक स्किलहरू, प्रोफेसनल स्किलहरू जस्तो हुनसक्छ के भन्दाखेरि तपाईँको कम्प्युटिङ स्किलहरू हुनसक्छ, एकाउन्टिङ स्किलहरू हुनसक्छ, ल्याङ्ग्वेजका स्किलहरू हुन सक्छन्, प्रोजेक्ट रिसर्च राइटिङका स्किलहरू हुन सक्छन्। जुन स्किल चाहिँ अहिलेको चाहे त्यो ब्याङ्किङ सेक्टर होस्, चाहे त्यो कर्पोरेट सेक्टर होस्, जुनसुकै सेक्टरले पनि स्किल बिनाको ह्युमन रिसोर्स अब कसैलाई पनि काम लाग्दैन। एउटा मान्छेले बिबिएस पास गरिसकेको छ, तर त्यो बिबिएस पास गरेको मान्छेको हैसियत के हो त भने ब्याङ्कको म्यानेजर हुने, जोसँग यी सबै स्किलहरू, इन्टरपर्सनल स्किलहरू उसँग विकास भएका हुँदैनन्, त्यो मान्छेको ब्याङ्कमा कुनै काम छैन। जो मान्छेले मान्छेसँग मोटिभेट गर्ने, कन्भिन्स गर्ने र चाहिँ रिसर्चका अनुसन्धानका कुराहरू गर्न सक्दैन, कर्पोरेट म्यानेजरको रूपमा अब त्यसको काम छैन। र यसरी के भन्दाखेरि हामीबाट यस्तो खालको प्रोग्राम हामी दिन खोज्छौँ, त्यस्तो चाहना राख्छौँ जसले गर्दाखेरि उत्पादित विद्यार्थीहरू, यहाँबाट पास गरेका विद्यार्थीहरूले गर्वका साथ "I do have this capability", मसँग यो क्षमता छ भनेर गर्व गर्न सकुन् र जुनसुकै कम्पनी होस् अथवा उद्योग धन्दाहरू होस् अथवा भनौँ शैक्षिक संस्थाहरू होस् अथवा भनौँ ब्याङ्किङ सेक्टरहरू होस्, सबैले यस्तो विद्यार्थीहरू, यति स्किल भएको विद्यार्थी त साँच्चीकै स्किलफुल विद्यार्थीहरू, स्किलफुल ह्युमन रिसोर्स हामीलाई आवश्यक पर्छ र हामी लिन्छौँ भन्ने खालको त्यो पार्ट त्यतिसम्म जोड्ने। र अर्को हामीले चाहिँ एउटा थिमकै रूपमा के बुझिरहेछौँ, एउटा मर्मकै रूपमा हामीले के राख्न खोजिरहेछौँ भन्दाखेरि चाहिँ करिकुलमले यो माग्दैन भनेर हामी भाग्ने पक्षमा गएनौँ। करिकुलमले त माग्ला, समयले त्यसलाई परिवर्तन पनि गर्न सक्छ। भोलि बिहानका आजभन्दा 2 वर्षपछि त्यो आजको करिकुलममा आमूल परिवर्तन पनि हुनसक्छ। तर हामी के चाहन्छौँ?
चलेको छ भने हाम्रो समाजमा +2 पास गरिसकेपछि घोराही, तुलसीपुर, बुटोल, काठमाडौँ जानुपर्छ ब्याचलर लेभल पढ्न भन्ने मनस्थितिका विद्यार्थीहरू पनि बढी छन्। त्यस्ता विद्यार्थीहरूलाई यहीँ पढेर नै ती ठाउँको सेवा सुविधा, ती ठाउँको चाहिँ एजुकेसन स्ट्यान्डर्ड लिन सकिन्छ भनेर भन्नको लागि हजुरले के भन्न चाहनुहुन्छ?
धेरै राम्रो कुरा गर्नुभयो। वास्तवमा हामीले स्वर्णिम देउखुरीमा हाम्रो प्रवेश, हामीले यसलाई नयाँ व्यवस्थापन गर्नुको पछाडि प्रमुख र कारण पनि त्यहीँनिर लुकेको छ। स्थानीय स्तरमा भएका मान्छेहरूलाई, अभिभावकहरूलाई आफ्नो बच्चालाई आफ्नो घरदेखि टाढा पठाउनु पर्ने बाध्यता एकातिर रह्यो हिजोको अवस्थामा, हामी पनि गयौँ। तर अब त्यो परिस्थिति रहँदैन, त्यो गलत हो, त्यो आवश्यक छैन। र चाहिँ एउटा म्यानेजमेन्ट, अहिलेलाई हामी म्यानेजमेन्ट छौँ, तर यसका हाम्रा सोच र हाम्रा प्लानिङहरू अलिक ठुलो छ। अहिलेको सवालमा तत्कालै हामीसँग भएको कार्यक्रमलाई लिएर, प्रोग्रामलाई लिएर कुरा गर्नु पर्दाखेरि बिबिएस पढ्नको लागि, इभन म त भन्छु बिबिए पनि भन्छु, पढ्नको लागि अब यो ठाउँ छोडेर कहीँ जानु पर्दैन, आवश्यक छैन। किन आवश्यक, त्यसको आधारहरू मैले तपाईँलाई दिन्छु। बिबिएस कोर्स हो, एउटा म्यानेजमेन्टको व्यवस्थापन संकायको एउटा अत्यन्त बलियो कोर्स हो, तर समय र परिस्थिति यसलाई बढीभन्दा बढी सैद्धान्तिक कोर्सको रूपमा विकास गरेको छ, होइन? तर यसका कोर्सका चाहिँ जुन उपलब्धिहरू छन्, नलेजहरू छन्, त्यसलाई हेऱ्यो भने र त्यसमा अलिकति व्यावहारिक ज्ञान थपिदिने हो भने त्यो व्यावहारिक ज्ञानले बिबिएसलाई पनि ठुलो देख्नै पर्दैन, बिबिएस भन्दा पनि कमी हुँदैन। र अलिकति कम्प्युटर सम्बन्धी अलिकति थप नलेजहरू हामीले चाहिँ जोड्यौँ, कम्प्युटर एप्लिकेसन सम्बन्धी भने बिसिएसँग पनि हामीले कम्पिट गराउन सक्ने हुन्छौँ, होइन त? त्यस्तै म्यानेजमेन्टको लागि विशेष फोकस गऱ्यो भने हामीले चाहिँ बिबिएमसँग पनि तुलना गर्न सक्ने हुन्छौँ। त्यस कारणले एउटा बिबिएस भएको विद्यार्थी बिबिए भएको बाटोमा पनि जान सक्छ, बिबिएमको बाटोमा पनि जान सक्छ, बिसिएको बाटोमा पनि जान सक्छ। त्यस्तो खालको बिबिएस उत्पादन गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ र त्यसको लागि हामीले आधारहरू तयार गरिसकेका छौँ। हामीले यो ठाउँमा बिबिएसको कोर्सले माग्दैन, तर हामी के गर्यौँ, कम्प्युटर ल्याब हामीले तयार गरिसक्यौँ। त्यसको सबै अर्डरहरू, पूर्वाधारहरू सबै भइसकेका छन् र हाम्रो यो फर्स्ट इयरको नयाँ क्लास सुरु हुने बेलासम्म त्यसको पूर्ण रूपमा नेटवर्क सहितको अत्यन्त सुविधायुक्त हाई टेक्नोलोजी सहितको ल्याब चाहिँ हामीसँग उपलब्ध हुन्छ।
त्यो ल्याबमा हामीले चाहिँ विद्यार्थीहरूलाई उनीहरूलाई कम्प्युटिङसँग आवश्यक पर्ने सबै स्किलहरू, स्ट्याटिस्टिक्ससँग आवश्यक पर्ने सबै स्किलहरू र चाहिँ विभिन्न खालका चाहिँ यस्ता विद्यार्थीहरूको चाहिँ म्यानेजमेन्टसँग जोडिएका जति पनि आवश्यकताहरू हुन्छन् त्यसलाई पुरा गर्ने गरी हामीले त्यो कम्प्युटर ल्याबलाई प्रयोग गर्छौँ र चाहिँ त्यो सँगसँगै हामी रिसोर्स पनि हामी अरू पनि प्रयोग गर्छौँ। त्यसरी विद्यार्थीहरू चाहिँ चारजना मान्छे अथवा एउटा समाजको अगाडि एउटा चाहिँ प्रबुद्ध वर्गको अगाडि कन्फिडेन्टली आफ्नो सोच राख्न सक्ने उत्पादन गर्छौँ। र तपाईँको साँच्चीकै भन्ने हो भने यी हामीले दिएका सोचहरू मैले आफै म्यानेज गरेर व्यवस्थापन चलाएर हिँडेको मान्छे, गरेको मान्छे काठमाडौँमा पनि, र त्यो सोचमा यति राखेको छु कि ती सोचहरू अनुसार चाहिँ काठमाडौँमा पनि पाउन गाह्रो पर्नेछ। बुटोल नेपालगञ्ज त हामी धेरै टाढाको कुरा गरौँ होइन। त्यस कारणले ती सबै ठाउँहरूमा पाएका शिक्षाभन्दा पनि अझ उन्नत तरिकाको, मैले नेपालको अनुभव मात्रै होइन विदेशको अनुभवले पनि विद्यार्थीहरूलाई, आजको विद्यार्थीहरूलाई के आवश्यक पर्छ भन्ने कुरालाई मध्यनजर राखेर अत्यन्त कम्पिटिटिभ विद्या।
डाक्टर साहब, यो भनिदिनुहोस्, विद्यार्थीको राम्रो नतिजा आउनको लागि अथवा विद्यार्थीलाई राम्रो बनाउनको लागि तपाईँहरू कलेजले यो 4 वर्षको अन्तरालमा अथवा वार्षिक रूपमा कस्ता कस्ता प्रोग्रामहरू अथवा विद्यार्थीलाई कसरी पढाउँछ र उनीहरूको रिजल्ट चाहिँ राम्रो राम्रो आउँछ जस्तो लाग्छ?
अत्यन्त महत्त्वपूर्ण कुरा। मैले तपाईँहरूसँग कुरा गर्दाखेरि प्रोफेसनका कुरा गरेँ, थुप्रै अरू कुराहरू पनि गरेँ, स्किल बेसका कुराहरू पनि गरेँ, ती अत्यन्त आवश्यक हुन्, तिनीहरू चाहिन्छन्। तर त्यो सँगसँगै के पनि अत्यन्त जरुरी छ भन्नुहुन्छ भन्दाखेरि एकाडेमिक डिग्री सफल हुनुपर्ने आवश्यक छ। त्यो पहिलो पहिलो खुड्किलो हो। त्यसलाई हामी के गर्छौँ भन्दाखेरि मैले आफ्नै प्रयासमा, हाम्रै प्रयासमा एउटा टिमवर्कलाई चाहिँ आत्मसात गरिसकेपछि यो रिजल्ट 100% रिजल्ट पनि असम्भव हो जस्तो मलाई लाग्दैन ब्याचलर्सको सवालमा पनि। र एउटा मिथ भइदियो भन्दाखेरि चाहिँ कलेजको विद्यार्थी आफै पढ्ने हो भन्ने एउटा त्यो कुरा छ। हो, पढ्ने त आफै नै हो, त्यसमा कुनै विमति रहेन। तर हामी कहाँ आउने विद्यार्थी अब कुन मोडलको विद्यार्थी आउँछ त बढी भन्दाखेरि पढ्न चाहने, धेरै मेहनत गर्न चाहने, तर त्यो मेहनत गर्ने वातावरण पनि खोजिराखेका हुन्छ। त्यस कारणले हामी के गर्ने पक्षमा छौँ भन्दाखेरि अब अहिले पनि हाम्रो लगभग 57% फोर्थ इयरको रिजल्ट भएको छ, त्यो पनि राम्रो हो। सायद सामान्यतया जुन क्याम्पसहरूको ब्याचलर्सको चाहिँ म्यानेजमेन्टको रिजल्ट हेऱ्यो भने त्यसको त 50 त धेरै जाओस्, 15-20%, 15-20% पनि हुँदैन, 2-3%, 5%, 10% हो। हामी 57%को दाबी हामीले गऱ्यौँ हाम्रो रिजल्ट हेरेर। त्यस कारणले त्यो आफैमा राम्रो छ। तर म फेरि मेरो नेचर कस्तो छ भन्नुहुन्छ भने 57%मा म सन्तुष्ट हुनेवाला छैन। मेरो अब्जेक्टिभ भनेको विद्यार्थीहरूलाई 100% आउटकम दिनुपर्छ, 100% पास हुनुपर्छ भन्ने हो। र मेरो बुझाइ के हो भने 100% पास गर्नको लागि चाहिने कुरा के हो भने म्यानेजमेन्टले गर्ने सुपरभिजन, फ्याकल्टिज र विद्यार्थीहरूमा हुने जिम्मेवारीपन, यी दुईटा चिज म्यानेज गर्न सक्यौँ भने हामीले 100% रिजल्ट दिन सक्छौँ। र त्यो म्यानेज कसरी गर्ने भन्ने सवालमा हामीले यो एकछिनको लागि के दिमागबाट निकाल्नुपर्छ भने त कलेजका विद्यार्थीहरू नि यिनीहरू आफै पढ्छन् भन्ने सोच हामीले हटाउनुपर्छ। पढ्ने त आफै हो, तर उनीहरूलाई सुपरभाइज गर्ने र होमवर्क पनि दिने, विभिन्न खालका चाहिँ सन्दर्भसँग जोडेर कोर्ससँग सम्बन्धित, कोर्सदेखि बाहिरसँग सम्बन्धित सबै खालको चाहिँ कोर्सहरूलाई जोडेर के गर्नुपर्ने हुन्छ हामीले भन्दाखेरि विद्यार्थीहरूलाई प्र्याक्टिस गराउनु पर्ने हुन्छ। र मैले भन्ने के हो भने तपाईँहरूसँग मार्फत जनरल पब्लिकमै मैले यो कुरा मेसेज पठाउन चाहन्छु कि हाम्रो सरहरूले के वचन दिनुभएको छ मलाई भन्दाखेरि रिजल्ट के अरे परीक्षा फाइनल बोर्ड इक्जाम हुनुभन्दा एक महिना अगाडि, लगभग 1-1.5 महिना अगाडि हामीले चाहिँ यो विद्यार्थीको चाहिँ रिस्कमा छ, पास हुन सक्दैन, अथवा यो विद्यार्थी ग्यारेन्टी पास हुन्छ, त्यो ग्यारेन्टी चाहिँ सरहरूले दिन्छौँ हामी भन्ने सम्म दिनु भएको छ। कुरा बुझ्नु होइन? भन्दाखेरि यसको किन सम्भव हुने भयो भन्दाखेरि हरेक दिन विद्यार्थीको एसेसमेन्ट सरहरूले गरिराख्ने हुनुहुन्छ। कुन विद्यार्थी कमजोर छ भने त्यसलाई कस्तो एक्स्ट्रा क्लासहरू राख्नुपर्ने हुन्छ कि एक्स्ट्रा इनपुट दिनुपर्ने हुन्छ कि, र त्यसको लागि मूल्याङ्कन गर्ने क्रममा वर्षमा टियुको इक्जाम बाहेक हामीले 3वटा इन्टरनल इक्जाम पनि लिन्छौँ, त्यसको मूल्याङ्कन हामी गर्छौँ। यदि कोही विद्यार्थी पास हुने स्थिति छैन भने त्यसलाई फेरि इक्जाम लिन्छौँ, पढ्ने टाइम दिन्छौँ, फेरि इक्जाम लिन्छौँ। जबसम्म विद्यार्थीले कन्फर्म यो पास हुन्छ भन्ने स्थितिमा पुग्दैनौँ तबसम्म हाम्रो मूल्याङ्कन र विद्यार्थीहरूलाई चाहिँ कोच गर्ने र विद्यार्थीहरूलाई जाँच लिने क्रम जारी रहन्छ। त्यस कारणले यो कुरामा, रिजल्टको कुरामा म कम्प्रोमाइज गर्ने पक्षमा छैन। र गोल भनेको 100% विद्यार्थी पढिसकेपछि एक वर्ष पढेपछि त्यो पास हुनुपर्छ भन्ने मान्यता मैले राख्छु। अनि राम्रोसँग चाहिँ कर्पोरेट कल्चर बुझ्नुभयो, लगानी कसरी गर्ने भन्ने आइडिया लिनुभयो, आफ्नो उद्योग कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ आइडिया तपाईँसँग आयो भने तपाईँले अरूको जागिर खानुपर्ने आवश्यकता छैन नि त।
तपाईँ आफै क्रिएटर हुनुहुन्छ, तपाईँले अरूलाई रोजगार दिन सक्नुहुन्छ। त्यस कारणले मेरो विश्वास के हो भन्दाखेरि, मेरो अनुभवले पनि दिएको कुरा के हो भने, कोही पनि विद्यार्थी हामीले सोचे अनुसारको एजुकेसन पाइसकेपछि जागिर खान पनि सक्छ, आफ्नो संस्था आफै विकास गर्न पनि सक्छ। र सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ कुनै पनि चिज असफल हुँदै हुँदैन। त्यो असफल हुने एउटा कारण के हो भन्दाखेरि गलत व्यवस्थापन हो। संस्थालाई सही तरिकाले म्यानेजमेन्ट गरिदियो भने, प्रपरली व्यवस्थापन गर्यो भने कुनै पनि चिज के हुँदैन, असफल भन्ने चिज हुँदैन, सफलै हुन्छ। कन्ज्युमर, हरेक चिजको कन्ज्युमर चाहिँ सोसाइटीमा छ, तर त्यसका पुग्ने व्यवस्थापन गर्ने बाटाहरू हुन् र ती चुस्त व्यवस्थापन गर्न सक्ने, म्यानेज गर्न सक्ने, समाजमा आफ्नो दाबी गर्न सक्ने, म फिट छु भनेर चाहिँ कन्भिन्स गर्न सक्ने हैसियत राख्ने विद्यार्थी, स्किलफुल विद्यार्थी उत्पादन गर्यौँ भने मलाई लाग्दैन कि भोलि बिहान चाहिँ जबको लागि छटपटाउनु परोस्। एकाध निस्किन्छ, ननिस्किने होइन, अहिले पनि एकदम राम्रो राम्रो भएका विद्यार्थीहरू पनि बाँकी हुन सक्छन्, तर इन जनरल भन्दाखेरि चाहिँ समाजमा, रोजगारमा, सोसाइटीमा सजिलोसँग मिल्न सक्ने, एब्जर्ब हुन सक्ने उत्पादन गर्ने हाम्रो लक्ष्य हो।
डाक्टर सर, अब हामीले धेरै कुराकानी गरिसक्यौँ, अब अन्तमा पनि छौँ। अब अन्तमा सम्पूर्ण विद्यार्थी, अभिभावक, बौद्धिक लेभलका सम्पूर्ण व्यक्तित्व, तपाईँका शुभचिन्तक सबैलाई कस्तो आग्रह र अनुरोध गर्न चाहनुहुन्छ?
मैले दुई तिनवटा कुरा गर्छु है यसमा। एउटा कुरो, शिक्षा क्षेत्रमा लाग्नुभएका विभिन्न महानुभावहरूलाई आउनुहोस्, बसौँ, छलफल गरौँ, अन्तर्क्रिया गरौँ, परस्पर सहयोगको भावनाको विकास गरौँ। तपाईँहरू पनि सँग पनि संस्थाहरू छन्, ती संस्थाहरूमा हामीलाई बोलाउनुहोस्। हाम्रो यो लक्ष्य के होइन भन्दाखेरि व्यापार गर्ने हाम्रो लक्ष्य होइन। हामी तपाईँहरूका विद्यार्थीहरूलाई पनि इम्पावर गर्न चाहन्छौँ, हामी तपाईँहरूका विद्यालयमा पढाउने सरहरूलाई पनि इम्पावर गर्न चाहन्छौँ, होइन? के कसो गर्दाखेरि चाहिँ भोलि बिहान विद्यार्थीहरू आत्मनिर्भर हुन सक्छन् र साँच्चैकै समाजले खोजेको, देशले खोजेका विद्यार्थी उत्पादन हुन सक्छन् भन्ने कुरामा हामी सचेत छौँ। हामीले गर्ने, संस्थाले गर्नुपर्ने सहयोग हामी गर्छौँ तपाईँहरूलाई, र तपाईँहरूले पनि हामीलाई फेरि हाम्रो सिकाइ र तपाईँहरूको विद्यार्थीहरूको प्रकृति तपाईँहरूले हामीलाई बताउनु पर्ने हुन्छ। त्यसको आधारमा कतिपय प्लानिङहरू गर्नुपर्ने हुन्छ। सहकार्यको मैले योजना गर्छु, रिसोर्सेसहरू सेयरिङको प्लानहरू गर्छु। तपाईँहरूसँग कतिपय टेक्निकल पार्टहरूमा तपाईँहरू पछि हुन सक्नुहुन्छ, कतिपय पार्टमा हामी पछि हुन सक्छौँ। एक किसिमको चाहिँ साझेदारी र सहकार्यको वातावरण निर्माण गरौँ मेरो चाहिँ। र विद्यार्थीहरूलाई इम्पावर गर्नको लागि करियरको बाटोमा करियर पाथलाई डिफाइन कसरी गर्ने भन्ने म आफै पनि गएर चाहिँ क्लासहरू विद्यार्थीहरूलाई दिन सक्छु र चाहिँ क्लासेसहरू इफेक्टिभ कसरी बनाउने भनेर जाने सवालमा कुरा गर्नुभयो भने सरहरूसँग मैले पनि सहकार्य गर्न सक्छु, कतिपय कुरा मैले पनि सिक्न सक्छु। फेरि म के मान्यता राख्छु भन्दाखेरि मैले यति पढाए पनि सबै कुरा पर्फेक्ट मै हुन्छु भन्न सक्दिनँ, म सिक्न पनि चाहन्छु, त्यो दोस्रो कुरा। र अर्को समाज र गार्जेन अभिभावकहरूको लागि चाहिँ तपाईँहरू अब ढुक्क हुनुहोस्, तपाईँहरू खुसी हुनुहोस् कि हाम्रै क्षेत्रमा एउटा क्षेत्रमा यति ठुलो मिसन र भिजन बोकेर देशलाई नै आवश्यक पर्ने गरी यस्तो संस्था पर्ने जनशक्ति पुरा गर्ने सोच राखेर यस्तो संस्था खुलेछ, एउटा चाहिँ प्राज्ञिक मान्छेहरू यसरी जुटेछन् भनेर चाहिँ तपाईँहरू खुसी हुनुहोस्, सन्तोष हुनुहोस् र आफ्नो बच्चाहरूलाई ढुक्कसँग आत्मविश्वासका साथ अनुशासित र जिम्मेवार बनाउने दिशामा तपाईँहरू लाग्नुहोस्। विद्यार्थीहरू हामी कहाँ भर्ना गराउनुहोस् र उपयुक्त आवश्यक पर्ने विद्यार्थीहरूको परिस्थिति हेरेर, विद्यार्थीहरूको पढ्ने क्षमताहरूलाई हेरेर, निडलाई हेरेर र चाहिँ हाम्रो संविधानले दिएका प्रदत्त अधिकारहरूलाई तपाईँहरूको लागि सुरक्षित गर्दै हामीले दिने विभिन्न खालका छात्रवृत्तिहरूको पनि प्रबन्ध हामी गरेका छौँ, त्यसलाई पनि तपाईँहरू एक्सर्साइज गर्नुहोस्। र विद्यार्थीहरूको सवालमा विद्यार्थीहरूलाई म के भन्छु भने कुरा सुन्नुहोस्, होइन? तपाईँहरूलाई मैले जबरजस्ती गरेर मैसँग पढ्नुपर्छ, मेरै कलेजमा पढ्नुपर्छ, हाम्रै परिवेशमा मात्रै आउनुपर्छ भनेर जबरजस्ती गर्न त मिल्दैन। तर म के भन्छु भने आउनुहोस्, बुझ्नुहोस्, यथार्थता के हो त्यो कुरा सबै क्लियर हुनुहोस्। त्यो बुझिसकेपछि डिसिजन गर्ने जिम्मा तपाईँहरूको, होइन? हामी त अझै पनि आग्रह गर्छौँ कि तपाईँहरूको आँगनमा, तपाईँहरूको घर अगाडि स्वर्णिम देउखुरी क्याम्पस अब नयाँ सोच र नयाँ कमिटमेन्टका साथ, नयाँ दृढ सङ्कल्पसहित अगाडि बढेको छ। यो टुट्नेवाला छैन र यसलाई अगाडि बढाउनमा तपाईँहरूको सानो सहयोग, सानो सपोर्ट र सकारात्मक सोचले नै यो अगाडि जान सक्छ। तपाईँहरूले गर्व गर्ने ठाउँको रूपमा, गर्व गर्ने संस्थाको रूपमा, तपाईँहरूको आफ्नै संस्थाको रूपमा हामी यसलाई विकास गर्न चाहन्छौँ। र यो हाम्रो मिसनलाई सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस् अनि सहकार्य गरौँ, अगाडि बढौँ।
मेरो भनाइ यही नै हो।
दर्शकवृन्द, व्यक्तित्व विशेष कार्यक्रममा थियो, हाम्रो सामु हुनुहुन्थ्यो स्वर्णिम देउखुरी क्याम्पसका प्रिन्सिपल प्रमोटर डाक्टर जीवराज आचार्य। हजुरलाई धेरै धेरै धन्यवाद, जानकारी दिनुभएको छ, धेरै धेरै धन्यवाद।
Thank you.